टी20 विश्वकपको नवौं संस्करणमा बनेका रोचक कीर्तिमान। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। आईसीसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करणको उपाधि भारतले जित्यो। भारतले शनिबार राति सम्पन्न फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले हरायो। भारत र दक्षिण अफ्रिका अपराजित रहँदै विश्वकपको फाइनलसम्म पुगेका थिए। भारतको दोस्रो पटक टी20 विश्वकपको उपाधि जितेको छ। यस्तो उपाधि हासिल गर्ने भारत तेस्रो राष्ट्र पनि हो। यसअघि वेस्ट इन्डिज र इङ्ल्यान्डले दुई पटकका टी20 विश्वकपको उपाधि उचालेका थिए। भारत र दक्षिण अफ्रिका बीचको फाइनल खेलसँगै विश्व क्रिकेटमा केही रमाइला कीर्तिमान पनि बनेका छन्। नवौं विश्वकपमा बनेका केही कीर्तिमान र केही रमाइला तथ्याङ्कको विषयमा यहाँ चर्चा गरिएको छ। एक खेल पनि नहारी टी20 विश्वकपको उपाधि जित्ने भारत पहिलो राष्ट्र बनेको छ। प्रतियोगिता अवधिभरमा भारतले कुल 9 खेल खेल्थ्यो। त्यसमध्ये भारत 8 खेलमा विजयी भएको छ। भारतको एक खेल भने वर्षाका कारण रद्द भएको थियो। नवौं विश्वकपका भारत र दक्षिण अफ्रिकामा एक खेल पनि नहारी फाइनलसम्म पुगेका थिए। नवौं विश्वकप भारत र दक्षिण अफ्रिकामा एक खेल पनि नहारी फाइनलसम्म पुगेका थिए। यसअघि टी20 विश्वकपको कुनै पनि संस्करणमा यस्तो संयोग गरेको थिएन। भारत दुई पटक टी20 विश्वकपको उपाधि जित्ने तेस्रो राष्ट्र बनेको छ। यसअघि भारतले सन् 2007 मा पहिलो संस्करणको उपाधि जितेको थियो। दुई पटक टी20 विश्वकपको उपाधि जित्ने पहिलो राष्ट्र वेस्ट इन्डिज र दोस्रो राष्ट्र इङ्ल्यान्ड हुन्। टी20 विश्वकपको इतिहासमा फाइनलमा टस जितेर पनि खेल हार्ने दक्षिण अफ्रिकामा दोस्रो राष्ट्र बनेको छ। यसअघि सन् 2009 को टी20 विश्वकपको फाइनलमा श्रीलङ्काले टस जितेर पनि नतिजा गुमाउनु परेको थियो। त्यो जितेर पनि नतिजा गुमाउनु परेको थियो। त्यो विश्वकपको फाइनलमा पाकिस्तानले श्रीलङ्कालाई 8 विकेटले हराएको थियो। टी20 विश्वकपको इतिहासमा फाइनल 8 रनभन्दा कम अन्तरले हार जितेको निर्णय भएको यो दोस्रो पटक हो। यसअघि सन् 2007 मा सम्पन्न टी20 विश्वकपको पहिलो संस्करणको फाइनलमा भारतले नै चिर प्रतिद्वन्द्वी पाकिस्तानलाई 5 रनले हराएको थियो। टी20 विश्वकपको इतिहासमा फाइनलमा पहिलो ब्याटिङ गर्ने टोलीको उपाधि जितेको थियो। केवल तेस्रो पटक हो। यसअघि सन् 2007 र सन् 2012 को टी20 विश्वकपको फाइनलमा मात्र रनका आधारमा हार जित भएको थियो। रोहित शर्मा भारतलाई दुईवटा टी20 विश्वकपको उपाधि जिताउने एक मात्र खेलाडी हुन्। सन् 2007 मा भारतले पहिलो पटक टी20 विश्वकप जित्दा पनि रोहित शर्मा टोलीका सदस्य थिए। उनले सन् 2007 को टी20 विश्वकपमा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। हालसम्म 9 जना खेलाडीहरूले आफ्नो देशलाई दुई पटक टी20 विश्वकपको उपाधि चुमाएका छन्। भारतको दक्षिण अफ्रिका विरुद्धको फाइनल खेलमा 7 विकेट गुमाएर 176 रन बनाएको थियो। टी20 विश्वकपको फाइनलमा कुनै पनि टोलीले बनाएको यो नै सर्वाधिक स्कोर हो। यसअघि सन् 2021 को टी20 विश्वकपको फाइनलमा न्युजिल्यान्डले दिएको लक्ष्य पूरा गर्ने क्रममा अस्ट्रेलियाले 18.5 ओभरमा 2 विकेट गुमाएर 173 रन बनाएको थियो। भारत विरुद्धको फाइनल खेलमा दक्षिण अफ्रिकाका ब्याट्सम्यान हेनरिच क्लासेनले केवल 23 बलका अर्धशतक बनाएका थिए। यसअघि पुरुष विश्वकप क्रिकेटको फाइनलमा कुनै पनि ब्याट्सम्यानले यति कम बलमा अर्धशतक बनाउन सकेका थिएनन्। यसअघि सन् 2021 को टी20 विश्वकपको फाइनलमा मिचेल शर्माले 31 बलका अर्धशतक बनाएका थिए। नवौं टी20 विश्वकपको फाइनलमा भारतका विराट कोहलीले प्लेयर अफ the match घोषित भएको थियो। उनी टी20 विश्वकपमा प्लेयर अफ the match घोषित भएको यो आठौं पटक हो। विराट बाहेक कुनै पनि खेलाडी टी20 विश्वकपमा 5 पटक भन्दा बढी प्लेयर अफ the match घोषित हुन सकेको थिएनन्।
भारतका रोहित शर्मा टी20 विश्वकपको उपाधि जित्ने सबैभन्दा बढी उमेरका कप्तान पनि बनेका छन्। शनिबार राति फाइनलमा भारतले दक्षिण अफ्रिकालाई हराउँदै रोहित शर्माको उमेर 37 वर्ष 60 दिन पुगेको थियो। उनी कुनै पनि आईसीसी प्रतियोगिताको उपाधि जित्ने दोस्रो सबैभन्दा बढी उमेरका कप्तान पनि बनेका छन्। यो सूचीमा पहिलो स्थानमा भने पाकिस्तानका इमरान खान छन्। इमरान खानले आफ्नो टोलीलाई कप्तानको भूमिकामा 39 वर्ष 172 दिनको उमेरमा आईसीसी 20 प्रतियोगिताको उपाधि जितेको थियो। रोहित शर्माले नवौं टी20 विश्वकपको समाप्तिसँगै यो ढाँचाको क्रिकेटबाट सन्यासी लिएका छन्। उनको कप्तानी भारतले कुल 62 खेल खेल्यो। त्यसमध्ये 49 खेलमा भारतीय टोली विजयी भएको थियो। यससँगै उनी आफ्नो नेतृत्वमा भारतलाई सबैभन्दा बढी टी20 अन्तर्राष्ट्रिय खेल जिताउने कप्तान पनि बनेका छन्। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।